नगरिदिनुहोस् होला, मेरो अवस्था यस्तो छ, मैले आफूलाई खाना पनि मागेको होइन, मेरो बच्चाको उपचारको लागि मागेको हो। त्यसको अपरेसन हुँदैछ भोलि, के होला कसो होला, अनि कस्तो दुःख लाग्छ त्यतिखेर चाहिँ। मेरो छोरा मेरो भगवान्, मलाई चाहिँ भगवान्ले किन यसो गरेका होलान्, एउटा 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 यस्तो भए त हुन्छ, दुई दुईवटा यस्तो भगवान्ले के गरेको होलान् भन्छु, घरि सोध्दै हिँड्छु, हिँड्दा हिँड्दै लड्न पनि खोजिन्छ।
परिवार यति खुसी थियो, यी तीनवटा सन्तान एकैचोटि आमाको कोखबाट जन्मिँदै गर्दा खेल्दै गर्दा यति खुसी थियो यो परिवार। तर आज 8 वर्षको पुग्दा यी रामको खुट्टा हेर्नुहोस् त, यस्तो अवस्था छ, बाङ्गिएर अहिले हिँड्नै नसक्ने अवस्था छ। अर्को लक्ष्मणको अवस्था पनि उसको नसा बाङ्गिँदैछ है। अब भरत स्कुल जाँदैछ, उसको पनि यस्तो फेरि दाईको रामको जस्तै अवस्था हुँदैन भन्न सकिन्न। तर आज यी परिवार रङ्गेली 3 बस्दै गरेको यी परिवार आज रामको उपचारको लागि मोरङ जिल्लाको विराट चोक 10 मा आएर यो कोठा भाडा डेरामा बसिराख्नु भएको छ। आर्थिक अवस्था एक रुपियाँ छैन, भएको ज्या जेठा सबै सकिसक्यो, आफ्नो आफन्तले सबै सक्ने सहयोग गरिसक्नुभयो। तर आज उपचारमा केही आर्थिक रकमहरू भएको भए यी बाबु 8 वर्ष अगाडि जुन हिँड्दै गरेका यी बाबु हिँड्न सक्ने फेरि दाबी गरेका छन् विज्ञ डाक्टरले। यी बाबुको उपचार दाईको यो हालतबाट हुन पनि यी आफ्नो भाइ लक्ष्मण उहाँको छोरा दाईको जस्तो हालत हुँदैनन्। तर आज एक रुपियाँ पैसा नहुँदा धेरै बिजोकमा दिनदाडै यहाँ रुँदै बस्नु परेको अवस्था छ। आज यही भिडियो सामग्री तपाईँहरूमाझ लिएर आएका छौँ र सबैजना देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो परिवार तपाईँ हाम्रो परिवार जस्तै हो। आज हेर्नुहोस् त, ती तीनजना सन्तान यसरी दुई दुईजना बिमारी, आर्थिक अवस्था एक रुपियाँ पनि उपचार गर्ने खर्च नहुँदा आमा बुवाको मन के बितेका छन् होला। समग्रमा आर्थिक अवस्था नहुँदा आज हामीलाई मिडियामा बोलाउनु भएको छ र उहाँ यदि तपाईँले आफ्नो स्वेच्छाले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। र तपाईँलाई दिदी म सोध्न चाहन्छु, यति बेला उपचारको क्रममा कि डाक्टरले निको हुन्छ भन्नुभएको छ?
डाक्टरले भन्नुभएको छ 16-17 महिना भएछ, नयाँ नयाँ नै छ, पैसा जुटोहरू पैसा भयो भने ब्रेनको अपरेसन गर भने निको हुन्छ सम्भावना छ भन्नुभएको छ।
अब उहाँको बाबाहरू त तपाईँको श्रीमान त लेबर काम गर्ने होइन, लेबरको कति नै हुन्छ र दिनको 500 हो 600 हो होइन।
हजुर।
अब अहिलेसम्म उपचार गर्नको लागि कसले सहयोग गर्नुभयो अथवा कति खर्च लागिरहेको छ?
अहिले 10-12 लाख गरिसक्यौँ सबै, अब भएको जति सबै कमाएको सबै भए जति सकेर चाहिँ 10-12 लाख सकेर चाहिँ 3-4 लाख ऋण भइसक्यो। अब उपाय नै छैन, उपाय नभए चाहिँ हामी मिडिया मार्फत गएको हो। हजुरहरू कसैले पनि गुनासो नमानिदिनुहोस् होला।
ठिक छ, अब कतिजना दर्शकहरूले गुनासो मान्नुहुन्न
होइन, कति त शत्रु होलान्, कति त मित्र होलान् होइन, कतिपय त ठिक्क पऱ्यो, कतिपय त ला भन्ने पनि होलान्। तर त्यति गुनासो आफ्ना आफन्तले बाहिरी मान्छेले भन्दा नि आफ्ना आफन्तले धेरैले ताली ठोकेका होलान्, त्यस्तो नगरिदिनुहोस् होला। मेरो अवस्था यस्तो छ, मैले आफूलाई खाना पनि मागेको होइन, मेरो बच्चाको उपचारको लागि मागेको हो।
ठिक छ। जस्तो दिदी अब लक्ष्मण तपाईँको जेठा छोरा होइन, हुन त आफ्नो कोखबाट जन्मेको छोराको यो अवस्था हेर्न कसलाई रहर हुन्छ र आज बाध्यतावश भगवान पनि कति निर्दय जस्तो लागिरहेको छ होइन हामीलाई पनि। र यो खुट्टा जेठा छोराको लक्ष्मणको रामको यो खुट्टा यस्तो भइरहँदा उसको पनि प्लास्टर छ, उसको चाहिँ के डाक्टरले के भन्दै हुनुहुन्छ?
उसको नसा जाम छ, अपरेसन गर्नुपर्छ भनेर दुईपल्ट प्लास्टर लगाइसक्यो। अब पर्सि बिहिबार फेरि प्लास्टर इटरी लानुपर्छ, प्लास्टर खोलेर 3 पल्ट 4 पल्ट प्लास्टर लाएर अपरेसनै गर्नुपर्छ भन्नुभएको छ। हुन्छ कि हुँदैन भन्नुभएको छ। बा अर्को पनि
किन दाईको पनि यस्तै हुन सक्ने, फेरि दाईको जस्तै पनि हुन सक्ने अवस्था
सक्ने सम्भावना हुन्छ पनि भन्नुभएको छ।
है।
अनि अब न रातमा निन्द्रा दिनमा भोक, अब त्यसको अपरेसन हुँदैछ भोलि, के होला कसो होला। यो यस्तो
सुरुमा लक्षण दाईको रामको पनि तपाईँको यस्तै थियो?
यस्तै खुट्टा त पहिला दुइटाकै यस्तै थियो, पहिले जन्मै यस्तो। अब नसा जाम छ भन्नुभएको थियो डाक्टर, पहिल्यैदेखि नै हामीले गरेको हो, नसा जाम छ भन्नुहुँदै थियो। अनि हुन्छ हुन्छ भनियो, अब झन् बिग्रिँदै झन् बिग्रिँदै गएपछि चाहिँ लास्टमा आएर यो पनि यस्तो भइदियो। अब उसको पनि खुट्टा धेरै नै ऊ छ नि, यसरी बाङ्गो पारेर हिँड्छ, हामीले उसलाई अगाडि लाएर हिँड्न आफू पछाडि हिँड्दा पनि कस्तो दुःख लाग्छ त्यतिखेर चाहिँ। मेरो छोरा मेरो भगवान्, मलाई चाहिँ भगवान्ले किन यसो गरेका होलान्, एउटा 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 यस्तो भए त हुन्छ, दुई दुईवटा यस्तो भगवान्ले के गरेको होलान् भन्छु, घरि सोध्दै हिँड्छु, हिँड्दा हिँड्दै लड्न पनि खोजिन्छ।
ठिक छ, शान्त रहनु होला। यति बेला यो सबै तपाईँको आँसु 3 करोड जनताले सुन्ने देख्नु भएको छ। तपाईँको आँसुको मोल कति हुन्छन् यी सन्तानलाई बचाउनको लागि तपाईँ दौडधुप गर्नुभयो। आज यी भगवान रूपी दर्शक महानुभाव सामु आउनुभएको छ। पक्कै पनि सबैजनाले सहयोग गर्नेछन्, किनभने हिजोको दिनमा देश विदेशमा आफ्नो छोराछोरीको मुख काटेर रगत र पसिना बगाउँदै पनि सारा नेपालीलाई सहयोग गर्नुभएको छ। ती भगवान रूपी सहयोगदाताहरूले पक्कै पनि तपाईँलाई पनि सहयोग गर्नुहुनेछ र यी बाबुलाई र भाइलाई पनि केही स्वास्थ्य सम्बन्धी आर्थिकहरू पठाउनुहुनेछ। हामीले विश्वास गरौँ, हामीले चाहिँ उहाँहरूसँग अनुरोध गरेका छौँ। जस्तै कि सुरुमा दाईको पनि यसरी नै बाङ्गिँदै जाँदै थियो, अनि आज यो अवस्था भयो।
हजुर, पहिला नै यसरी खुट्टा उचालेर हिँड्ने दुई भाइ नै। अनि उसलाई चाहिँ अब उसको देब्रे यसको दाहिने। अनि कहिलेकाहीँ सम्झना आउँथ्यो राति पनि मलाई, भगवान्ले नि एउटाको देब्रे एउटाको दाहिने किन यस्तो भगवान्ले पारिदिएको होला नि भन्थेँ म। अनि त्यहाँबाट पोहोर अब 17 महिना भइसक्यो, अब 2 वर्ष नि हुन आँट्यो। अनि यो चाहिँ अब स्कुल जाँदा जाँदै पढ्दा पढ्दै एक्कासी अब पढाइ पनि ठिकै थियो, हामी सर म्यामहरूलाई पनि सोधि नै राख्थ्यौँ, पढाइ पनि ठिकै थियो, ब्रेनमा असर परेको भए त भन्नुपर्ने केही कम्ती हुनुपर्ने। अनि त्यत्तिकै एक हप्ता 2 हप्ता लड्दै लड्दै गएपछि आफसे आफ एक दिन नुहाइदिएर सुताइदिएको, सुताएको सुतै त्यत्तिकै सुताएको सुतै ओल्टो कोल्टो फर्केन पनि त्यत्तिकै त्यस्तै नै भइरहेको। अहिले त गुमुत सुहायो पनि भन्दैन, टोइलेट आयो पनि भन्दैन, खाने नि भन्दैन, अब खुवाइदिएको खान्छ, नखुवाइदिएको खाँदैन, भोकै रहन्छ, गुमुत त्यहीँ डुबिरहेको छ, पल्टिन पनि सक्दैन। अहिले त मरेको हो कि जिउँदो हो कि थाहा नै छैन।
ठिक छ, नरौनु होला। हेर्नुहोस् त दर्शकवृन्द, आफ्नो सन्तान 9 महिना कोखबाट 9 महिनासम्म कोखमा बोकेर 10 धारा दुध खुवाएको सन्तान, 8 वर्ष हिँडिरहेको सन्तान यसरी चाहिँ बाङ्गो बाङ्गो टेक्दै आज यो अवस्था भयो। भाइको पनि यो अवस्था हुँदैन भन्ने छैन। यति बेला डाक्टरको अनुसार अपरेसन गर्नु भन्नुभएको छ र उहाँलाई आर्थिक सहयोग भए उहाँको पनि उपचार ठिक हुन्छ भनेर चाहिँ विज्ञ डाक्टरको सल्लाह छ। यति बेला अभिभावक उहाँको आमा एकदमै रुनु भएको छ। हामीले यी सारा कुराहरू तपाईँहरूमाझ राखिसकेका छौँ। तपाईँहरूले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले यो परिवारको आँसु पुछ्न चाहनुहुन्छ भने कृपया यी परिवारलाई केही आर्थिक सहयोग गरिदिनु होला र नवजीवन दिनुहोला यी दुई सन्तानलाई र यी परिवारको आँसु पुछ्ने प्रयास गरिदिनु होला। र यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्न भने यो भिडियोलाई जति सक्दो सेयर गरेर ती सहयोग गर्नुहुने भगवान रूपी सहयोगदातासम्म पुर्याइदिनु होला। हामी यो परिवारको विषयमा निरन्तर तपाईँहरूमाझ लिएर आउनेछौँ। यी बाबुको उपचार सम्बन्धी, यी बाबुको अवस्था दाइको जस्तै हुने हो कि अथवा दाइको ठिक हुने हो कि हुने होइन, यो विषयको निरन्तर सामग्री लिएर तपाईँहरूमा सहयोगको पनि तपाईँहरूले गर्नुभएको 1 रुपियाँ सहयोग पनि हामी लिएर आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रमका प्रस्तोता चन्द्रबहादुर राईसहित हस्त नमस्कार।